ठिकै हुन्छ। कहाँ हुनुहुन्छ? म इडी, एजुकेसन डाइरेक्टर। म यहाँ रिसेप्सनमा सोध्नु। म आउँछु। डिपार्टमेन्ट। डिआई कहाँ बस्नुहुन्छ? डिआई लालबत्ती।
यहाँ हो? हजुर। यस्तो हाम्रो गाउँ प्लेसमा?
हजुर।
एजुकेसन डाइरेक्टर हो नि त।
भाइको पोस्ट के छ अहिले?
हाम्रो पत्ता भएन है।
हजुर? हेड क्लर्क। इडी कहाँ बस्नुहुन्छ, डिआई कहाँ बस्नुहुन्छ?
इडी त यहीँ छ अफिस, डिआई चाहिँ सेकेन्ड रहेछ हाम्रो।
म इडी भेट्न आएको।
इडी सर त
एमएलए खरसाङ आएको छ।
लन्च।
यो त नखाइ हिँड्दैछ।
अफिस ठिकै हो।
इडी।
सर, खरसाङ एमएलए आपको मिलने आए हैं सर। जी, जी।
मलाई
आपसे मतलब बात करना चाहते हैं सर। जी, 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 फोन पे सर।
हेलो, मैं आपसे मिलने आया हूँ। कितना देर लगेगा? कितना देर लगेगा? 45 मिनट्स। तो आप एक काम कीजिए, आप वहाँ फिनिश करते ही आप मुझे फ़ोन कीजिए, मैं आपको नंबर दे रहा हूँ। तो आप इधर ऑफिस में नहीं, मुझसे कहीं भी मिल सकते हैं। तो ऑफिस में तो 45 मिनट्स मतलब मेरा बहुत और भी काम है ना। आपका रास्ता ऐसा है कि आने जाने में प्रॉब्लम हो जाता है। हाँ। तो एक काम करता हूँ, मैं कुछ क्वेश्चनरीज आपको छोड़ता हूँ, मुझे वो आंसर दे दीजिएगा। भाई क्या होगा? नहीं, इश्यूज तो आपसे मिलके ही बात करेंगे ना। नहीं तो आप ऊपर भी आ सकते हैं, मार्केट में भी मिल सकते हैं। जी, अच्छा, आप अभी नहीं आ सकते हैं? ठीक है, आप मीटिंग कीजिए। मैं आपको क्वेश्चनरीज यहाँ छोड़ के जा रहा हूँ, आप उसका जवाब मुझे लिख के दे दीजिएगा, ठीक है? नहीं, मैं आपको बता रहा हूँ, आप अभी ये जो इशू है ना, जो सर्कुलर आया है ऑल डिस्ट्रिक्ट का, टीचर्स का लिस्ट, प्राइमरी टीचर्स का लिस्ट मांगा हुआ है ना अपॉइंटमेंट का। अरे, अभी जो इशू हुआ है एक लिस्ट, मतलब एक सर्कुलर, मैं आपको सर्कुलर का नंबर बता रहा हूँ। अभी अभी एक चिट्ठी इशू हुआ है, ठीक है, दो चिट्ठी, हाँ? कोलकाता से लेटर इशू हुआ है जो टीचर अपॉइंटमेंट प्राइमरी का, उसका वो एक्सेल चार्ट मांगा हुआ है।
एसएसके, त्यहाँबाट सोद्धा पनि।
ऑल डिस्ट्रिक्ट में भेजा है, ऑल डिस्ट्रिक्ट में भेजा है और उसमें आपका डिपार्टमेंट का कोई आदमी बोल रहा है कि ये जीटीए के लिए नहीं है, प्रेस स्टेटमेंट आया है। और आपने फिर एक चिट्ठी इशू किया है holding the process of managing committee election। तो इसका रीजन क्या है, मैं आपसे मिलके जानना चाहता हूँ, आपके मुंह से सुनना चाहता हूँ। नहीं, वो जीटीए अथॉरिटी डिसीजन लिया, आप मुझे लिख के देंगे ना, इसीलिए मैं आया ना। मैं आपको लिख के पूछूंगा, आप लिख के जवाब देंगे। रीजन क्या है holding the process of managing committee election का रीजन क्या है उसका? देखिए, ऑब्जेक्ट एंड रीजन मैं देखिए देखा मैंने। देखिए, आप एक विधायक के साथ बात कर रहे हैं और एक विधायक ये जानता है कि हर चीज के पीछे ऑब्जेक्ट एंड रीजन होता है। वो ऑब्जेक्ट एंड रीजन मुझे क्लियरली चाहिए ना। जीटीए ने नहीं वो रोका इसलिए किया, ऐसा नहीं होता। उसके पीछे क्या मकसद है वो बताइए ना आप। वो अरे आप उतना लिख के दीजिए कि मुझे कुछ पता नहीं है, ऊपर से ऑर्डर आया, लिख के दे सकते हैं आप? आप एक विधायक से बात कर रहे हैं, आप विधायक से बात कर रहे हैं, उस तरह से बात कीजिए ना। देखिए, मैं एक लॉ मेकर हूं, मैं एक लॉ मेकर हूं। वही तो मैं आपके ऑफिस में आया था इन राइटिंग में देने के लिए, आप नहीं हो तो मैं आपको बता रहा हूं, आपको छोड़ के जा रहा हूं, आप मुझे जवाब दे दीजिए लिख के। अथॉरिटी डिसीजन लेगा तो आप अथॉरिटी नहीं है क्या? नहीं, एग्जीक्यूटिव, देखिए, executive director education department is not the authority of education department, is it? Yes, I know you are not the ultimate authority, nothing, कोई भी अल्टीमेट नहीं होता है, लेकिन आपके अथॉरिटी के अंदर जो कर सकते हैं वो तो लिख के दे सकते हैं ना आप। आप मुझे अवॉइड क्यों कर रहे हैं? आप मुझे अवॉइड क्यों कर रहे हैं? जी ठीक है, मैं अभी आपको यहाँ एक लेटर छोड़ के जा रहा हूँ। यहाँ माथि चाहिँ रेफरेन्स के को पहिला लेटर। यदि दार्जिलिङ अनि कालेबुङ जिल्लामा डिस्ट्रिक्ट प्राइमेरी स्कुल काउन्सिलको साटो बोर्ड छ भने त्यसैको कारणले यो क्षेत्र जाँचको दायरामा पर्दैन भन्ने हो भने 18/1/2019मा पहाडका 121जना प्राथमिक शिक्षक नियुक्त गर्दा West Bengal Board of Primary Education Sector 2 कलकत्ताबाट चाहिँ President Secretary West Bengal Board of Primary एजुकेसनबाट नियुक्त भएको 15 दिनभित्रमा स्कुल जोइन गर्नुपर्ने आदेशपत्र कसरी आयो? एनेक्सर लागेको छ, म एनेक्सर पनि गरेको छु। मेमो नम्बर यति यति लगाएर त्यो पत्रको प्रतिलिपि क्रम सङ्ख्या 2मा कमिसनर स्कुल एजुकेसनलाई किन पठाइयो? Regularization, absorption, appointment of volunteer teachers in GTA cannot be entertained until they secure their candidature to West Bengal School Service Commission भनेर स्कुल एजुकेसन डिपार्टमेन्टका जोइन्ट सेक्रेटरीले होम एन्ड हिल एफेयर्स डिपार्टमेन्टका कमिसनरलाई 20/5/2016को दिन पत्र सङ्ख्या 669 यति पठाएका थिए। त्यो पत्रलाई किन अमान्य गर्नु? कारण चाहिँ के भने अब सबैलाई थाहा भएको कुरा, अस्ति 30 अगस्तको दिन प्राथमिक शिक्षकको जानकारी मागेको एउटा राज्य सरकारको लेटर सोसियल मिडियामा आयो। अनि त्यो लेटरको जवाबमा चाहिँ यहीँको एकजना अधिकारीले, शिक्षा अधिकारीले यो चाहिँ त्यो लेटरभित्र चाहिँ हामी पर्दैनौँ, किनभने यो चाहिँ अब अलगै व्यवस्था हो, हस्तान्तरण गरेको, जिटिएलाई हस्तान्तरण गरेको हो शिक्षा भन्ने कुरा भनेर बयान जारी गर्नुभयो। म एउटा विधायकको तौरमा भन्दैछु, यो बयान चाहिँ एकदमै भ्रामक बयान हो र त्यो लेटरसँग जोडिएको जम्मा 8वटा प्रश्न मैले आज इडी कार्यालयमा गरेर रिसिभ गराएर हिँड्दैछु। यो 8वटा प्रश्नको जवाब अब एडुकेसन डाइरेक्टरले मलाई, एडुकेसन डिपार्टमेन्टको डाइरेक्टरले मलाई दिएकै हुनुपर्छ, त्यो पनि एकदमै शीघ्र। उनीहरूले भन्छ अब जुन चाहिँ लेटर लेखेको छ त्यो लेटरमा अल डिस्ट्रिक्टलाई लेखेको लेटर हो, अल डिस्ट्रिक्टमा मेन्सन गरेको छ। अनि यो चाहिँ त्यो पर्दैन, हामी चाहिँ हस्तान्तरण गरेको हो भनेर जोगिने हो भने यहाँ भएको शिक्षा घोटालालाई ढाकछोप गर्ने त्यो प्रकारको प्रयास अधिकारीले नै गर्ने हो भने अब शिक्षा विभागले मलाई लेखेर दिनु पर्यो, दार्जिलिङ र कालेबुङ जिल्ला चाहिँ अहिले बङ्गालको हिस्सा हो कि होइन? बङ्गालको हिस्सा होइन भने होइन भनिदिनु पर्यो, हामीलाई सन्चो हुन्छ है। हो भनेदेखि अल डिस्ट्रिक्टको पर्भ्यूभित्र चाहिँ किन पर्दैन? एक। अर्को कुरा, यो चाहिँ हस्तान्तरण भएको व्यवस्था हो, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनलाई त्यस अन्तर्गत अन्तर्भुक्त गरेको छ शिक्षालाई भनेर भन्दैमा चाहिँ यहाँ चाहिँ नियमदेखि बाहिर गएर जे पनि भ्रष्टाचार गर्न पाइन्छ, नियमदेखि बाहिर जे पनि गर्न पाइन्छ भन्ने कुरालाई विभागले इस्टाब्लिस गर्न चाहेको हो। यो दोस्रो प्रश्न हो। तेस्रो चाहिँ यदि दार्जिलिङ अनि कालेबुङ जिल्लामा डिस्ट्रिक्ट प्राइमेरी स्कुल काउन्सिलको साटो चाहिँ बोर्ड छ भनेर त्यसैको कारणले यो क्षेत्र जाँचको दायरामा पर्दैन भनेर भन्ने हो भने 18 जनवरी 2019मा पहाडमा 121जना प्राथमिक शिक्षक नियुक्ति गर्दा West Bengal Board of Primary Education APC Bhawan Salt Lake City कलकत्ताबाट President Secretary West Bengal Board of Primary एडुकेसनबाट नियुक्ति पाएको 15 दिनभित्रमा स्कुल जोइन गर्नुपर्ने आदेश पत्र चाहिँ कसरी आएको थियो? यदि यो हस्तान्तरित विभाग हो भने कलकत्ताले त्यति बेला हस्तक्षेप किन गरेको थियो? यसको जवाब पनि अब यहाँ एडुकेसन डाइरेक्टर होइन, एडुकेसन डाइरेक्टरले दिनुपर्छ, एक्जिक्युटिभ डाइरेक्टर एडुकेसनले दिनुपर्छ। अर्को कुरा आउँछ मेमो नम्बर 744 BPE 2019 लगाएको त्यो पत्रको प्रतिलिपिमा प्रतिलिपि कहाँ पठायो भन्दा क्रम सङ्ख्यामा चाहिँ कमिसनर स्कुल एडुकेसनलाई पठाइएको थियो। यदि यो बोर्डको पर्भ्यूमा हो भने कमिसनरलाई किन पठाइयो, त्यसको जवाब पनि दिनुपर्छ। यो त बाँच्ने कोसिस मात्रै गरेको हो नि त उहाँहरू। अर्को कुरा, एउटा सर्कुलर निक्लेको थियो, त्यो सर्कुलरको सङ्ख्या 669 ACS 4A 1815 है PT1। त्यसमा लेखेको थियो यो 2016को 20 तारिक मई, 5 महिना मई 2016को जुन चाहिँ लेटर छ त्यसमा सर्कुलर छ, त्यसमा लेखेको थियो यो चाहिँ होम एन्ड हिल एफेयर्सको जोइन्ट सेक्रेटरी, मतलब एडुकेसन डिपार्टमेन्टको जोइन्ट सेक्रेटरीले होम एन्ड हिल एफेयर्सको कमिसनरलाई लेखेको थियो, regularization absorption appointment of volunteer teacher in GTA cannot be entertain until they secure their candidature through West Bengal School Service Commission भनेर लेखेको थियो। त्यसको अर्थ त्यो पछाडि जति पनि यहाँनिर नियुक्ति पाएको छ त्यो कमिसनकै आदेशमा पाएको हो, त्यो बोर्डको आदेशमा होइन भनेर यो लेटरले प्रमाणित गर्छ भने कमिसन र बोर्ड देखाएर चाहिँ दार्जिलिङ पहाडको जनतालाई ढाँट्ने काम चाहिँ विभागले किन गर्दैछ? अर्को क्वेसन आउँछ, जीटीएको शिक्षा विभागको एक्जिक्युटिभ डाइरेक्टरले अब उसो भोलिन्टियर टिचर नलिनु भनेर 25 तारिक जुन 2018को दिन एउटा पत्र जारी गरेको थियो। लगत्तै 2019मा किन 121जनालाई प्राथमिक शिक्षकको रूपमा एपोइन्ट गरियो? अनि त्यो एपोइन्टमेन्ट पनि लेटर कसले दियो? राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले यहाँ चौरस्तामा बाँडेको। नगर्नु भनेको कुरालाई काम गर्ने अनि सबै कुरा ढाकछोप गर्ने। अहिले चाहिँ जब चिठी पठाउँछ, चिठी आउँदाखेरि चाहिँ हामी चाहिँ त्यो पर्भ्यूभित्र पर्दैन, हामी चाहिँ जीटीएभित्र, यो हस्तान्तरित भएको विभागभित्र यो जीटीए हो भनेर चाहिँ ढाँट्ने छल्ने अपराध किन गर्दैछ विभागले? यो अपराध हो, हेर्नुहोस्। अनि अर्को कुरा मैले विभागलाई सोधेको छु, यसरी नै 2010मा यो भोलिन्टियर टिचर नलिनु भन्ने जुन चाहिँ नोटिफिकेसन थियो, गरेको थियो, त्यो नोटिफिकेसनको पनि अमान्य भएको हो कि होइन? यसबारेमा मैले आज इडीलाई शिक्षा विभागमा 8वटा प्रश्न गरेको छु। चाँडोभन्दा चाँडो यो प्रश्नको जवाब चाहन्छु, नभएदेखि मैले कहाँ खोज्नुपर्ने त्यो ठाउँमा जान्छु। र अर्को कुरा, हिजो अस्तिको दिन 31 तारिक मात्र यो थप 9 नम्बर भन्दैछु, 8 + 1 क्वेसन हो टोटल। 9 नम्बर क्वेसन चाहिँ एक्जिक्युटिभ डाइरेक्टर एडुकेसन डिपार्टमेन्ट जीटीए दार्जिलिङले 31 तारिक अगस्तमा यो एउटा अफिस सर्कुलर जारी गरेर holding the process of managing committee election भनेर स्कुलहरूको म्यानेजिङ कमिटी फर्मेसनलाई होल्ड गरेको छ। यो होल्ड किन गरेको, त्यसको अब्जेक्ट एन्ड रिजन बताउनु भनेर मैले त्यो पनि यो पत्रमा लेखेको छु। र आज इडीले मैले बोलाउँदा पनि म व्यस्त छु, आउँदिनँ भन्नुभयो। ठिक छ, तपाईँको व्यस्तता सक्नुहोस्, म बजारमा हुन्छु, कुनै एउटा ठाउँमा भेटौँ भन्दा त्यो पनि मान्नु भएन। र ठिकै छ, मैले उहाँको विभागमा यो दिएर जाँदैछु, रिसिभ गराएर जाँदैछु। म आशा गर्छु मेरो 9वटा प्रश्नको जवाब उहाँले दिनुहुन्छ भन्ने। दिनु भएन भने त्यसलाई म अगाडि कसरी पर्स्यु गर्छु त्यति बेला नै म बताउने छु। धन्यवाद।
हजुर, यो जुन चाहिँ पहाडमा पनि यो एजुकेसन है, यो शिक्षा विषय लिएर भ्रष्टाचार धाँधली भएको छ भन्ने पटक पटक यहाँनिर क्षेत्रीय राजनैतिक दलहरूले सँगै तपाईँ पनि यो अहिले लागि परिराख्नु भएको छ।
मैले अहिले होइन, सुरु मैले गरेको 2019मा।
तर अहिले तथापि यहाँनिर धेरै राजनीतिक दलहरूले भनिरहेछ यो पहाडमा इडी र सिबिआईको जाँच सम्भव छैन भनेर यहाँनिर विरोध गरिरहेको
त्यही कुरा त यत्रो बेर बोलेँ मैले।
हजुर,
यो जुन माग्दैछ उनीहरूले चाहिँ हामी चाहिँ हस्तान्तरित भएको बङ्गालभित्रको होइन भनेर चाहिँ इडी र सिबिआईबाट बाँच्ने कोसिस गरेको, अपराध गरेपछि इडी र सिबिआईबाट कोही पनि बाँच्नु सक्दैन। यो एउटा देशको संविधानभित्रको निकाय हो।
यहाँनिर क्षेत्रीय राजनीतिक दलहरूले यो आरोप लगाइरहेछ नि, यदि खरसाङका विधायक बीपी बजगाईको हातमा पोख्त सबुतहरू छ भने किन इडीको हातमा, इडीको कार्यालयमा र सिबिआईको कार्यालयमा यो बुझाइँदैन र यहाँनिर आएर यहाँनिर
तपाईँले अहिले मलाई प्रश्न गर्दै हुनुहुन्छ, म जुलाई महिनामा, मे महिनामा मैले सिबिआईलाई चिठी लेखेको, जुलाई महिनामा म सिबिआई कार्यालय गएर दस्तावेज सुम्पेको, अनि हिजो मात्र मैले थप दस्तावेजहरू इन्फोर्समेन्ट डाइरेक्टोरेटलाई सुम्पिएको छु, हिजो मात्र।
सुम्पिनु भयो। यो पहाडमा सम्भव छ कि छैन इडीको जाँच?
पहाड यदि भारतको संविधान अन्तर्गत, पहाडमा यदि भारतको नियम कानुन के अरे आइपिसी र सिआरपिसी यो पहाडमा चल्दैछ भने, भारतको संविधान अनुसार यो पहाड चल्दैछ भने त्यही संविधान, त्यही आइपिसी, त्यही सिआरपिसी अन्तर्गत सबै कुरा हुन्छ, सबै जाँच हुन्छ।
तर तपाईँमाथि यो पनि एउटा आरोप लागिरहेछ यहाँ क्षेत्रीय राजनीतिक दलहरूले कि बीपी बजगाईले यो जुन चाहिँ अहिले कमान बस्तीमा गएर जुन ढोङहरू गरिरहेछ यो 2024को राजनीतिक स्टन्ट हो भन्ने उहाँहरूले आरोप लगाएको।
कस्तो? त्यसो भए त मैले 25मा गएर गरेँ भने फेरि कहिले 30को लागि भन्ने? गर्दै नगर्नु, 5 वर्ष पछाडिको डेट देखाइदिने चुनावमा आउँछ भनेर। मलाई जनताले मतदान दिएको उहाँहरूको अधिकार खोज्नुको लागि अधिकार खोज्दैछु। जसले यो प्रकारको आरोप लाउँदैछन् उनीहरू सबै दोषी हुन्। उनीहरू त्यो आरोपबाट होइन, त्यो अपराधबाट बाँच्न चाहन्छन्।
यहाँ यो जुन कुरा, जुन विषय लिएर यहाँ एकअर्कामा यो साटासाट गर्ने कुरा हुँदैछ, हाम्रो होइन उसको, उसको होइन हाम्रो भन्ने कुरा गर्दैछ। भोलि दिनमा यो जाँच पडताल भयो भनेदेखिलाई कहाँ कुन चाहिँ उयसलाई चाहिँ पक्रिने, कुन चाहिँ विभागलाई चाहिँ पक्रिने, एजुकेसनलाई पक्रिने कि जिटिएलाई पक्रिने?
जिटिएदेखि लिएर कलकत्ताको एडुकेसन डिपार्टमेन्ट जम्मै जम्मै
तर आज के अरे जुन
नेताहरूले चाहिँ सिग्नेचर गरी गरी सिफारिस गर्ने अनि अहिले आएर जोगिनु चाहिँ अधिकारीहरूलाई अगाडि लाउने, त्यस्तो हुन्छ? हुँदैन कहिले पनि।
तर यो पनि आरोप छ नि है, यहाँनिर जुन चाहिँ बीपी बजगाईले चाहिँ जुन सुदन भाइको काँधमा बन्दुक राखेर यहाँनिर तड्काउने काम गर्दैछ।
सुदन भाइको काँधमा होइन, सुदन भाइ अदालत जानुभन्दा पहिला 2019को चुनावमा बीपी बजगाईले यो इस्यु चाहिँ पोलिटिकल्ली निकालिसकेको थियो। त्यसले गर्दा मैले कसैको काँधमा बन्दुक राखेको होइन। म सुदन भाइलाई सलाम गर्छु, कमसेकम त्यति बेला मैले यो इस्यु उठाउँदा उहाँ अदालत जानुभयो। पहाडमा एउटा अधिकार खोज्ने छोरा जन्मेको रहेछ, त्यसले गर्दा म सुदन भाइलाई त्यो कुराको लागि चाहिँ म क्रेडिट पनि दिन्छु, होइन, म त्यो दिनुपर्ने माया पनि दिन्छु।
यहाँनिर जिटिएमा पटक पटक भ्रष्टाचार भएको भन्ने आरोप है, बङ्गालका विगतका भनौँ यो गभर्नर स्वयंले पनि पटक पटक भनी स्टेटमेन्ट दिइरहेको र धेरै राजनीतिक दलहरूले पनि यहाँनिर जिटिएमाथि धाँधली भ्रष्टाचार भएको आरोप लगाइरहेछ र यो धाँधलीमाथि चाहिँ किन अहिलेसम्म यो पहल गरी
हजुर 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 हजुर। मलाई राम्रो प्रश्न गर्नुभयो। यो प्रश्न मलाई त गर्नुभयो, म त पहल गर्दैछु, म जे गर्छु गर्दै जान्छु, देख्दै जानुहुन्छ। यही प्रश्न एकपल्ट तृणमूल काङ्ग्रेसको दार्जिलिङ पहाडको नेता विनय तामाङज्यूलाई गरिदिनुहोस्, किनभने जिटिएमा व्यापक धाँधली भएको कुरा विनय तामाङजीले प्रेस कन्फरेन्स गरेर भनेको हो। आज उहाँ टिएमसीमा हुनुहुन्छ, सबै उहाँकै हो, अब ममता ब्यानर्जी पनि उहाँकै पार्टीको हो, उहाँले बुझाएर ल्याउन सक्नुपर्छ। अस्ति टिएमसी पार्टीमा नहुँदा चाहिँ जिटिएमा धाँधली भयो भनेर अहिले टिएमसी पार्टीमा उहाँ पसिसकेपछि चाहिँ यो कुरामा मौन बस्नु उहाँलाई सुहाउँदैन। एकपल्ट यो प्रश्न उहाँलाई पनि गरिदिनुहोस्।
यो क्याग अडिटको पटक पटक उठान भइरहेको थियो, तर क्याग अडिट पनि अहिलेसम्म हुन सकेको छैन, किनभने केन्द्र सरकार भनेको त बीजेपी सरकार अहिले रहेको छ र तपाईँ पनि एउटा बीजेपी विधायक हुनुहुन्छ र यो क्याग अडिट चाहिँ किन हुन सक्दैन, किन यो क्याग अडिट
होइन, अब सुन्नुहोस् न, अब बङ्गालमा यस्तो खालको शासक बसेको छ जसले कुनै नियम कानुन मानेको छैन। एकपल्ट सिबिआईको कठालामा समात्यो त बङ्गाल पुलिसले सिबिआईलाई। अन्त यो त ममता ब्यानर्जीले जबरजस्ती सप्रेस गर्ने कोसिस गर्दैछ, तर सप्रेसन लामो समयसम्म जाँदैन। समन गरिएको कुराहरू निको हुन्छ, दमन गरिएको कुराहरू विस्फोट हुन्छ। ममता ब्यानर्जीले जुन प्रकारले राज्य सत्ता चलाउँदैछ उसले एउटा विस्फोटलाई निम्त्याउँदैछ।